दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाहरूका लागि विशेष गरिकन शनिको उल्टो चाल यानि शनि बक्री अवस्थामा रहनाले के कस्तो प्रभाव पर्न जाँदैछ त विशेष गरिकन 2082 साल असाढ महिनाको 29 गते पछाडिको जुन समय रहेको छ 138 दिनको महाशक्तिशाली समय रहनेवाला छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि सज्जनवृन्द, जसलाई यस समयमा उसो त कुम्भ राशिका व्यक्तित्वहरूका लागि शनिको दशाको प्रभाव अत्यन्त धेरै बनिराखेको छ, जसको प्रभावले कामहरूमा ढिलासुस्ती, बाधा व्यवधान, कामहरू नबन्नु, अनेकौं प्रकारका उल्झनहरू सिर्जना रहनु र फाइनेन्सियल सेक्टरमा अनेकौं प्रकारका बाधा तनावको स्थितिहरू, ऋण रोग शत्रुको स्थिति, बाधा भएको स्थिति बनि नै रहेको अवस्था रहेको छ केही वर्ष यता सज्जनवृन्द। त अब यहाँनिर धेरै रूपमा विशेष गरिकन अत्यन्त महत्त्वपूर्ण के रहेको छ भन्दा 2082 साल यसै पनि तपाईँको चाहिँ शनिको प्रभावमा विशेष गरिकन कुम्भ राशि हुने जातक जातिकाका लागि बनि नै रहेको छ सज्जनवृन्द। यसका बावजुद पनि यहाँनिर अत्यन्त शुभ स्थिति 2082 साल असाढ महिनाको 29 गते पछाडिको जुन समय रहेको छ शनिको स्लो गति रहनेछ सज्जनवृन्द। शनि बक्री पहिलो बुझ्नुपर्ने कुरा यहाँनिर शनि बक्री अवस्थामा रहनेछन्। बक्री अवस्था भन्नु नै यहाँनिर तपाईँको चाहिँ स्लो तपाईँको चाहिँ शनिको प्लानेट जुन रहेको छ एकदम स्लो रूपमा तपाईँको चाहिँ ग्रोथ गर्नु यानि भ्रमण गर्नु शनिले। र त्यहाँनिर विशेष गरिकन यो प्रभावले के कस्तो स्थिति पार्दैछ हजुरको रियल इस्टेटसँग जोडिएका कर्महरू, व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि, विद्यार्थीवर्गहरूका लागि, हायर एजुकेसनका लागि विदेशमा जो व्यक्तित्वहरूले भिजा अप्लाई गर्दै हुनुहुन्छ उहाँहरूका लागि, या कर्मक्षेत्र तपाईँको चाहिँ विदेशमा तपाईँको चाहिँ काम कारोबार या तपाईँको चाहिँ कुनै पनि त्यस्ता कर्महरू गर्ने, सेयर मार्केट अन्य रियल इस्टेटसँग जोडिएका कुराहरू, साथमा सर्टेन मार्केट फाइनेन्सियल सेक्टरका कुराहरू र यो सबै लभ लाइफदेखि लिएर रिलेसनसिप र साथमा म्यारिड लाइफका कुराहरू पनि रहनेछन्। विशेष यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरूका लागि धेरै क्षेत्रमा प्रभाव पार्दैछ। शिक्षा, प्रेम, विदेश, पेसा, धन, कर्म, भाग्य, यी सबै चिजहरूमा शनि बक्रीले आफ्नो महत्त्वपूर्ण भूमिका खेल्दैछ सज्जनवृन्द, जसको प्रभावले कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि केही न केही सकारात्मक परिणाम यहाँनिर तपाईँको चाहिँ मिल्दैछ साक्षात् शनि देवताको सज्जनवृन्द। त यहाँनिर हजुरहरूका लागि मुख्य प्रभाव विशेष गरिकन हजुरहरूका लागि अहिले शनि तपाईँको चाहिँ विशेष गरिकन बक्री अवस्थामा रहे सँगसँगै असाढको 29 गतेबाट 138 दिनका लागि शनि बक्री अवस्थामा रहे सँगसँगै शनिको स्लो गति भए सँगसँगै धन, बोलचाल या पारिवारिक स्थितिमा या तपाईँको चाहिँ हजुरको कमाई स्रोतमा या दैनिक रूपमा डेली प्रफिट इन्कमका स्रोतहरूमा केही न केही प्रभाव यहाँनिर पर्नेछ सज्जनवृन्द। हजुरले यो पिरियडमा जति सकिन्छ एकदमै सकारात्मक भाव राख्नु, कोही पनि व्यक्तित्वहरूसँग बोल्दाखेरि वाणीमा तपाईँको चाहिँ तुच्छता नल्याउनु, यानि मिठासताको कायम गर्नुपर्ने देखिन्छ। र साथमा शनिको प्रभावले यहाँनिर हजुरहरूका लागि धन लाभका स्थितिहरू बनाउने देखिन्छ। विशेष गरिकन आर्थिक क्षेत्रमा चाहिँ सफलता देखाएको छ, प्रोफिटका स्थितिहरू देखा पर्नेछन्। शिक्षा एजुकेसनमा विद्यार्थी भाइ बहिनीहरूका लागि विशेष गरिकन शनि बक्री रहँदाखेरि विशेष गरिकन यहाँनिर केही न केही तपाईँको चाहिँ सकारात्मक भाव, सकारात्मक परिणामहरू देखा पर्नेछ। तर धेरै नै मेहनत गरेर मात्रै सफलता प्राप्ति हुने देखिन्छ। आंशिक व्यक्तित्वहरूलाई अत्यन्त धेरै रूपमा तपाईँको चाहिँ सफलता पूर्णतया मिल्न सक्ला, तर जसको शनि खराब छ, शनिको प्लानेट नै तपाईँको चाहिँ गडबड अवस्थामा छ या खराब स्थितिमा छ भनेपछि अनेकौं प्रकारका तिता मिठा स्थितिहरू अवश्य पनि रहनेछन् सज्जनवृन्द, जसलाई झेल्नुपर्ने अवस्था पनि रहन सक्छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि यहाँनिर उच्च शिक्षाका लागि जो हायर एजुकेसनका लागि आफूलाई अगाडि बढाइराख्नु भएको छ त्यस्ता व्यक्तित्वहरूका लागि चाहिँ शुभ रहनेछ। वैदेशिक यात्राका काम कारोबारहरू चाहिँ सफल देखिएका छन्। विशेष गरिकन परिश्रम, मेहनत खेर जाने छैन हजुरहरूको, विशेष रूपमा लाभकारक स्थिति देखिएको छ। शिक्षा क्षेत्रमा अत्यन्त प्रभाव पार्नेछ, शुभ रहनेछ। विशेष गरिकन विदेशमा पढ्न जो व्यक्तित्वहरू खोजिराख्नु भएको छ या विदेशमा अप्लाई गर्दै हुनुहुन्छ भिजा भनेपछि उहाँहरूका लागि शुभ रहनेछ। विगतमा गरिएका गल्तीहरूबाट केही पाठ सिकाउनेछ शनिले सज्जनवृन्द, र साथमा असफलताहरू जुन बनिराखेको थियो सफलतातर्फ तपाईँको चाहिँ लम्कने धेरै नै प्रयास यहाँनिर शनिले गराउनेछ व्यक्तिलाई। र साथमा भरपूर रूपमा हजुरका लागि शुभकारक स्थिति बनाएको छ। हजुरहरूले ओम सम शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ फल प्राप्ति हुनेछ। शनिको कुदृष्टिबाट बच्नका लागि भए पनि हजुरले ओम सम शनैश्चराय नमः भन्ने महामन्त्रको जप 108 बार जरुर गर्नुहोला। प्रत्येक सटरडेका दिनमा, शनिबारका दिनमा यो मन्त्रको जप गरेर अगाडि बढेका खण्डमा अत्यन्त शुभ भाग्यशाली बनाउनेछन् साक्षात् शनिदेवको कृपाले। प्रेम लाइफ, लभ लाइफको कुरा गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन या हजुरको पुरानो प्रेमी या प्रेमिका सँग तपाईँको चाहिँ सम्बन्ध बिग्रिरहेको अवस्था थियो या तपाईँको चाहिँ एकले अर्कालाई बुझ्न नसक्नका कारणले गर्दाखेरि या सिद्धान्तहरूको मेलमिलापमा कठिनाइको स्थितिहरू बनिराखेको थियो भनेपछि हजुरको यहाँनिर पुनः प्रयास गरेका खण्डमा हजुरका लागि यहाँनिर जुट्ने देखिन्छ, सम्बन्धमा मिठासता कायम हुने देखिन्छ र साथमा विशेष गरिकन प्रेममा केही तपाईँको चाहिँ सङ्कोचहरू उत्पन्न हुनु र भ्रम उत्पन्न भइदिनु, इल्युजन पैदा भइदिनु विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वहरूका लागि यो अवस्था रहन सक्छ। हजुरले आफ्नो आनी बानी सबै चिजलाई सुधारेर अगाडि बढेका खण्डमा अत्यन्त शुभ रहनेछ। विशेष प्रेम जीवन पनि प्रेम स्थितिमा विशेष गरिकन इमान्दारिताको आवश्यक रहेको छ सज्जनवृन्द। यहाँनिर शनिले धेरै नै परीक्षा विशेष रूपमा लिँदैछन् विशेष कुम्भ राशि हुने जातक जातिकाका लागि। अब म्यारेज लाइफको कुरा गर्दा वैवाहिक जीवनमा हजुरको केही सुधार आउने देखिन्छ। उतार चढावको स्थिति झेलिराख्नुभएका व्यक्तित्वहरूका लागि यहाँनिर सुधार आउने देखिन्छ। नवीनतम प्रयास हजुरले गरिएको जुन प्रयास छ त्यसको प्रभावले यहाँनिर सम्बन्धमा सुधार, मिठासता कायम हुने देखिन्छ। एकअर्काको भावना बुझ्न सक्ने, भावनाको कदर गर्न सक्ने समय हजुरहरूका लागि रहन्छ विशेष म्यारिड लाइफमा सज्जनवृन्द। र साथमा धैर्यताको आवश्यकता पर्नेछ, धैर्यता राखेर अगाडि बढ्नुहोला, हजुरका लागि बेटर समय रहनेछ। र साथमा वैदेशिक यात्रासँग जोडिएका काम कारोबार हेर्दा बक्री शनिको प्रभावले हजुरहरूको इच्छा चाहनामा केही ढिलाइ भए पनि सफलता प्राप्ति हुनेछ। या पहिले नै तपाईँको चाहिँ कुनै आवेदन दिनुभएको थियो या अप्लाई गर्नुभएको थियो, भिजा अप्लाई गर्नुभएको थियो, कुनै पनि राष्ट्रसँग सम्बन्धित रहेर सज्जनवृन्द भनेपछि हजुरका लागि यहाँनिर शुभ रहनेछ। पिआरको समस्या जसलाई बनेको छ या कार्ड बनेको छैन, कुनै पनि अमेरिका, अस्ट्रेलिया या तपाईँको चाहिँ कुनै पनि त्यस्ता शक्तिशाली राष्ट्रहरूमा तपाईँको चाहिँ हुनुहुन्छ भनेपछि हजुरका लागि यहाँनिर तपाईँको चाहिँ कार्ड बन्ने सम्भावना रहेको छ। जो गल्फ कन्ट्रीमा हुनुहुन्छ उहाँहरूका लागि पनि जब जागिरमा तपाईँको चाहिँ धनहरू प्राप्ति नहुने या त जागिर गर्यो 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 लास्टमा तपाईँको चाहिँ स्यालेरी प्राप्ति नहुने धेरै व्यक्तित्वहरूको समस्या त्यो पनि रहेको छ। त त्यस्ता व्यक्तित्वहरूका लागि पनि यहाँनिर शनिले साक्षात् कृपा गर्दैछन्। हजुरको स्यालेरीमा बढुवा या तपाईँको चाहिँ पद बढुवा या तपाईँको चाहिँ स्यालेरीमा जो कम्पनीमा काम कारोबार गर्नुहुन्छ फलाम जन्ने त्यस्ता व्यक्तित्वहरूका लागि अत्यन्त शुभ रहनेछ। शनिको कृपा र साथमा भाग्यशाली पनि बनाउनेछ। हजुरका लागि लटरी, चिट्ठा अन्य कुराहरूमा पनि शुभकारक रहनेछ। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि पेसा, व्यवसाय, करियर के कस्तो रहला भन्नुभएको छ त उहाँका लागि विशेष गरिकन पुरानो जब जागिर, विशेष गरिकन व्यापार व्यवसाय या तपाईँको चाहिँ एकदमै सोच विचार गरेर गर्नुहोला। हजुरका लागि शुभकारक फस्टाउने गति लिने देखिन्छ। व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरू नेपालमै गर्नुहुन्छ या विदेशमा गर्नुहुन्छ भनेपछि हजुरका लागि यहाँनिर व्यापार व्यवसाय गर्ने जति पनि कुम्भ राशिका महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि शुभ परिणाम यहाँनिर साक्षात् शनिको वक्री अवस्थाले दिनेछ। सज्जनवृन्द, नआत्तिकन कुनै पनि धैर्यता राखेर हजुरले विशेष रूपमा कर्म गर्नुपर्ने हुन्छ, अत्यन्त शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय भोलेनाथ, जय शनिदेव, जय शुक्रदेव लेख्न नभुल्नुहोला। आउनुहोस् अब फेरि यहाँनिर तपाईँको चाहिँ सरकारी काम कारोबारमा के कस्तो रहला त। विशेष गरिकन जो व्यक्तित्वहरू सरकारी जागिरका लागि अगाडि बढ्नुभएको छ, मेहनत गरेर परिश्रम गरेर उहाँहरूको परिश्रम मेहनत खेर जान दिने छैनन्। साथसाथ शनि बक्री अवस्थाले सज्जनवृन्द हजुरका लागि प्रशासनिक क्षेत्रमा गरिएका कर्महरू अत्यन्त शुभ रहनेछ। सरकारी तवरमा जब जागिरका लागि अप्लाई गर्नुभएको छ, कोसिस गरिराख्नु भएको छ भने हजुरको कोसिस यहाँनिर तपाईँको चाहिँ सफलता रहनेछ। हजुरका लागि जब जागिरको नयाँ अवसर प्राप्ति हुने देखिन्छ। भाग्यबल एकदमै मजबुत रहनेछ। उसो त शनिको दशाका बावजुद पनि शनि बक्री अवस्थाले केही राहत यहाँनिर तपाईँको चाहिँ केही शुभकारक स्थिति हजुरको दाम्पत्य जीवन, प्रेम जीवनदेखि लिएर धनदेखि लिएर हजुरको बिजनेसदेखि लिएर हजुरको फाइनेन्सियल प्रब्लमदेखि लिएर हर चिजहरूमा केही न केही सकारात्मक परिणाम हजुरहरूका लागि मिल्ने सङ्केत देखिएको छ। र साथमा कर्म के कस्तो रहला भन्नुभएको छ। शनिको बक्री हुँदा हजुरका लागि विगतमा गरिएका निर्णय या विगतका तपाईँको चाहिँ कठिनाइहरू या विगतमा प्रेम लाइफ, लभ लाइफ, रिलेसनसिप या दाम्पत्य जीवनमा आएका फाटोपनाहरू हजुरका लागि यहाँनिर तपाईँको चाहिँ मित्रवत रहनेछन् र साथमा विशेष गरिकन एकअर्का बिचमा सपोर्टेड रहनेछ, भाग्यले साथ दिनेछ, सम्बन्धहरूमा सुधार आउनेछ, जुन बिग्रेका सम्बन्धहरू पनि यहाँनिर जुट्ने सम्भावना देखिएको छ। र आफ्ना आफन्तजनदेखि लिएर अन्य व्यक्तित्वहरू, उसो त कुम्भ राशिका व्यक्तित्वले विगतको समय हेर्दाखेरि या अघिल्लो पिरियड हेर्दाखेरि हजुरहरूका लागि केही बाधक बनेको थियो, कैयौँ क्षेत्रमा धनको हानि या नोक्सानीको स्थितिहरू, सन्तान क्षेत्रमा बाधा, सन्तानका कामहरू नबन्नाले मनमा अनेकौं प्रकारको पीडा या काम बनिहाले पनि तपाईँको चाहिँ फाइनेन्सियल सेक्टरमा प्रब्लमको स्थिति या जग्गा जमिन पैतृक सम्पत्तिसँग विवादको स्थिति या मुद्दा मामिला ऋण रोग शत्रु बाधा भयको स्थिति या जेल नेलको अवस्थासम्म या तपाईँको चाहिँ कोर्ट कचहरी मुद्दा मामिलाको अवस्थासम्म पुगेका थिए। कुम्भ राशिका प्राय व्यक्तित्वहरूलाई यो सिचुएसन बनेको छ। हजुरहरूलाई बनेको छ भने कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुन्छ र हाम्रा जति पनि पुराना तथा नयाँ मित्रजनहरूले हेर्दै हुनुहुन्छ, आज यो शनिको बक्री चालको विशेष गरिकन थर्ड एपिसोडमा मैले हजुरहरूका लागि बताउँदैछु। विशेष गरिकन जो व्यक्तित्वहरू नयाँ हेर्दै हुनुहुन्छ, आज मात्र हेर्दै हुनुहुन्छ, उहाँहरूका लागि यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रहनेछ। हजुरहरूले सावधानी भएर सुन्नुहोला। उसो त यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरूका लागि अनेकौं प्रकारका उल्झनहरू सिर्जना हुन सक्छन्। हजुरले विशेष गरिकन भनेको गरिएका कर्महरूमा 2082 साल लागेबाटै हजुरहरूका लागि केही न केही यहाँनिर तपाईँको चाहिँ धोका गद्दारीका स्थितिहरू धेरै व्यक्तित्वहरूले झेलिसक्नु भएको अवस्था पनि रहेको छ। र साथमा जो जो व्यक्तित्वहरूले झेल्नु भएको छैन उहाँहरूका लागि केही न केही सामग्रीहरूमा चोरी हुने या हजुरको गरगहना या धन सम्बन्धी अत्यन्त सुरक्षा राख्नु जरुरी छ सज्जनबिन। यस पिरियडमा विशेष गरिकन महत्त्वपूर्ण समय रहनेवाला छ र साथमा धन या तपाईँको चाहिँ सम्पत्ति सम्बन्धी केही न केही तपाईँको चाहिँ चोरी हुने, हराउने डर रहन सक्छ। हजुर यात्रा गर्दै हुनुहुन्छ, टाढाको ट्राभल गर्दै हुनुहुन्छ या देश विदेश अन्तर्राष्ट्रिय स्तर कहीँ पनि सज्जनबिन हजुरले आफ्नो बाहेक अरू कसैको पनि विश्वास नगर्नुहोस् यस पिरियडमा, यस समयमा। र साथमा विशेष गरिकन हजुरको हितैषीभन्दा हितैषी व्यक्तित्वले पनि गद्दारी गरिदिन सक्छन्, जसका लागि हजुर अगाडि बढ्नुभएको थियो। कुम्भ राशि आफैमा शालीन राशि रहेको छ सज्जनबिन। र साथमा कुम्भ राशिका व्यक्तित्वका लागि जो कोही व्यक्तित्वले बुझ्न सक्दैनन्, चाहे जस्तो सुकै मित्र भए पनि उसले पनि बुझ्न सक्दैन सज्जनबिन। कुम्भ राशिका व्यक्तित्वहरूको छुट्टै किसिमको तपाईँको चाहिँ यहाँनिर हर काम कारोबारदेखि लिएर अन्य कुराहरूदेखि लिएर हर क्षेत्रमा तपाईँको चाहिँ उल्झनको स्थितिदेखि लिएर विदेशको अप्लाई गर्यो अघिल्लो पिरियडदेखि यहाँनिर तपाईँको चाहिँ विदेशको कैयौँ व्यक्तित्वहरूले तपाईँको चाहिँ विदेशको प्रयास गर्दा पनि असफलता हासिल भएको छ धेरै व्यक्तित्वहरूका लागि। चाहे युके गर्नुहोस्, चाहे अस्ट्रेलिया गर्नुहोस्, चाहे गल्फ कन्ट्रीमा गर्नुहोस्, उहाँ गइसकेपछि पनि जागिर प्राप्ति नहुनु कुम्भ राशिका व्यक्तित्वका लागि धेरै सङ्घर्ष, धेरै मेहनत, धेरै भागादौड पछि मात्रै सफलता प्राप्ति गर्नुपर्ने स्थिति कुम्भ राशिका जातक जातिकाहरूका लागि बनेको थियो सज्जनबिन। र अब यो स्थिति यो त वर्षभरि नै छ, यो 2082 नयाँ भिडियोमा पनि मैले अपडेट गराउने छु शनिको छुट्टै बनाएर सज्जनबिन। त यहाँनिर विशेष गरिकन हजुरहरूका लागि केही शुभकारक स्थिति शनिले अवश्य पनि दिलाउनेछन् हजुरका लागि। जो व्यक्तित्वलाई जब प्राप्ति भएको थिएन, जबका लागि आवेदन दिनुभएको थियो या विदेशमै हुनुहुन्छ या स्वदेशमै हुनुहुन्छ, जहाँबाट सुन्दै र हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा जय शनिदेव जय शुक्रदेव लेख्न नभुल्नुहोला। यहाँनिर अहिलेको पिरियडमा शुक्रले पनि कृपा गर्दैछन्। विशेष कुम्भ राशिका व्यक्तित्वहरूका लागि महानतम सफलताको समय रहेको छ। सौन्दर्य आकर्षण, मिडिया लाइन या अन्य तपाईँको चाहिँ प्रेम लाइफ, लभ लाइफदेखि लिएर रिलेसनसिपको कुराहरूमा हजुरको मधुरतम समय छाउनेछ सज्जनबिन। यदि विगतमा गरिएका गल्ती कमजोरीहरू जुन थिए हजुरले छोडिदिनुहोस् त्यसलाई। अबको जुन पार्ट रहेको छ अत्यन्त शुभ कर्म गरेर एकदमै अगाडि बढ्नुहोला। हजुरले हनुमान चालिसाको पाठ गर्नुहोस् जसले जब प्राप्ति गर्नुभएको छैन या वर्किङ प्लेसमा अनेकौं प्रकारका बाधा तनावको इल्युजनको तपाईँको चाहिँ भ्रमहरू सिर्जना बनाइदिन्छ भनेपछि हजुरले विशेष रूपमा गर्न सक्नुहुन्छ। सङ्कट मोचन स्तोत्रको पाठ गर्नुहोस् प्रत्येक दिन। सुन्दरकाण्ड सुत्नुभन्दा पहिले जहिले पनि सुन्दरकाण्ड सुनेर सुत्नुहोस्, चिसो खुट्टाले कहिल्यै नसुत्नुहोस्। हजुरले सुन्दरकाण्ड सुनेर सुत्नुहोस्, हजुरका लागि एकदमै लाभकारक रहनेछ विशेष कुम्भ राशि हुने महानुभावहरूका लागि। र साथमा हजुरले भिखारी व्यक्तित्वहरू या जसको दयनीय अवस्थाहरू बनेको छ, हजुरसँग आउने जो याचक हुन्छन् केही न केही चिज दिएर पठाउनुहोस् ती याचकलाई। उसो त कुम्भ राशि दिने राशि हो सज्जनले, अत्यन्त मधुरतम राशि रहेको छ कुम्भ राशि। त कुम्भ राशिका व्यक्तित्वहरू निडर साहसिक पनि हुने गर्दछन् र ग्रहको प्लानेट खराब भएका खण्डमा या शुक्र या शनि तपाईँको चाहिँ खराब स्थितिमा भएका खण्डमा है अनेकौं प्रकारका बाधा इल्युजनहरू पैदा भइदिनु या राहुको प्रभाव बनिदिएका खण्डमा अनेकौं प्रकारका बाधा तनाव टेन्सनहरू झेल्नुपर्ने अवस्थाहरू, दाम्पत्य जीवनमा कठिनाइको स्थितिमा झेल्नुपर्ने अवस्थाहरू या कुण्डलीमा काल सर्प योग बनेको छ, राहु केतु चन्द्रमाको तपाईँको चाहिँ युक्ति बनेको छ, अनेकौं प्रकारको त्यस्तो नेगेटिभ इस्युहरूको तपाईँको चाहिँ बास रहनु या भ्रम सिर्जना रहनु, मनमा एक प्रकारको डर रहनु या गरिएका कर्महरू सिद्ध होलान् या नहोलान्, अनेकौं प्रकारको बाधा भ्रम सिर्जना बनिरहनु यो कुम्भ राशिका व्यक्तित्वका लागि यो स्थिति बनि नै रहेको छ सज्जनवृन्द। प्राय व्यक्तित्वहरूका लागि यदि हजुरको जीवनमा पनि त्यस्तो अवस्था आएको छ या बनेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हजुरले आफ्नो चिना कुण्डली हेर्नु छ भनेपछि 9846647395 मा वाट्सएप कलिङ गर्न सक्नुहुन्छ। र साथमा विशेष गरिकन यहाँनिर अर्को कुरा के छ त भन्दाखेरि विशेष गरिकन जति पनि कुम्भ राशिका महानुभावहरू हुनुहुन्छ हजुरका लागि यस समयमा आत्म अनुशासनदेखि लिएर हजुरले डिसिप्लिनमा रहनुपर्ने अवस्था रहनेछ। र साथमा हजुरले कुनै पनि ध्यान, योगा, मेडिटेसन हजुरले चाहे 5 मिनट खर्च होस्, चाहे 10 मिनट खर्च होस्, 15 मिनट खर्च होस्, हजुरले अनिवार्य रूपमा गर्नुहोला सज्जनवृन्द। 1 रुपियाँ खर्च हुने पनि छैन। हजुरले आफ्नो स्वास्थ्यको लागि, हेल्थको लागि भए पनि हजुरका विघ्न बाधाहरू हटेर जानेछन्, शुभ रहनेछ, मानसिक शान्ति मिल्नेछ, मानसिक तनाव पीडा कम हुनेछ सज्जनवृन्द। विशेष कुम्भ राशिका व्यक्तित्वका लागि यस समयमा विशेष शनिको कृपाले ऊर्जावान महसुस गर्नेछन्, शक्तिको महसुस गर्नेछन्। हजुरको भावनासँग खेल्ने धेरै व्यक्तित्वहरूले खेल्छन् सज्जनवृन्द। कुम्भ राशिका व्यक्तित्वहरू यस्तो राशि रहेको छ, अनायास रूपमा तपाईँको चाहिँ भावनामा खेलिदिन्छन् कोही पनि व्यक्तित्वले, चाहे आफ्ना हुन् चाहे पराए हुन्, रुवाउन धरती रुन बाध्य पनि बनाइदिन्छन्। र यहाँनिर सावधान रहनुहोला। शनिको प्रभावले हजुरको केही यहाँनिर शुभकारक बन्दैछ। यो पिरियड भनेको हजुरका लागि महत्त्वपूर्ण रहनेछ। शनिको मन्त्रको जप गर्नुहोला, हजुरका लागि उत्तम रहनेछ। सङ्कट मोचन स्तोत्रको पाठ गर्नुहोस्, त्यो पनि बेटर रहनेछ, शुभ रहनेछ। र साथमा यहाँनिर विशेष गरिकन 138 दिनका लागि शनिको बक्री अवस्था रहनेछ। यो बक्री अवस्थाले हजुरका लागि कैयौँ क्षेत्रबाट अवसर, जो व्यक्तित्वहरूले अवसर प्राप्ति गर्नुभएको छैन, आफू क्यापेबल हुँदाहुँदै, आफ्नो बायोडाटा क्यान्डिडेट हुँदाहुँदै, आफ्नो एजुकेसन हुँदाहुँदै पनि तपाईँ चाहिँ कैयौँ व्यक्तित्वहरूले जब जागिर प्राप्ति गर्न नसकेको अवस्था छ देशमै पनि या विदेशमै पनि। तपाईँको चाहिँ धेरै ठाउँमा बाधा व्यवधानका स्थिति, फाइनेन्सियल सेक्टरमा हानि, ऋण लोनका स्थितिहरू, अनेकौँ उल्झनमा पर्नुपर्ने स्थिति या दाम्पत्य जीवनमा क्लेशको स्थिति, झै झगडा, मुद्दा, मामिला, अनेकौँ प्रकारका खटपटका स्थितिहरू जसको शनि खराब रहिराखेको छ सज्जनवृन्द, त्यस्ता व्यक्तित्वहरूलाई बन्ने गर्दछ। र साथमा तपाईँको चाहिँ कालसर्प योग बनेका खण्डमा पनि अनेकौँ प्रकारका तनाव, टेन्सन, यावत प्रकृतिका तनावहरू बन्ने गर्दछ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र साथमा कुण्डली एनालाइसिस गराउन सक्नुहुन्छ सज्जनवृन्द। हजुरले यदि ग्रहले हो भन्ने हजुरलाई महसुस भएको छ भनेपछि त्यसको विधि विधान उपायहरू पनि गराउन सक्नुहुन्छ, हजुरका लागि शुभ रहनेछ। र साथमा यहाँनिर हरेक दिन हजुरहरूले विधि विधान बताउँदैछु। शनिबारको दिनमा कालो तेल हजुरले दान गर्नु कानचिरेको जोगीलाई अत्यन्त शुभ हुने गर्दछ। नाथ योगीलाई या शिवजीको मन्दिरमा अर्पण गरिदिनु है, हजुरका लागि शुभ रहनेछ। या शनि मन्दिरमा अर्पण गरिदिनु शुभ रहनेछ। काली मन्दिरमा अर्पण गरिदिनु हजुरका लागि शुभ रहनेछ। भगवती कालीको पनि कृपा हुनेछ। र साथमा शनिबारको दिनमा पिपलको रुख जहाँ भेटाउनुहुन्छ हजुरले नमन गर्नुहोस् या परिक्रमा गर्नुहोस्। हजुरको वर्किङ प्लेसमा आएका अनेकौं प्रकारका बाधा, फाइनेन्सियल सेक्टरमा आएको बाधा, तनाव, टेन्सन हटेर जानेछ, भाग्यले साथ दिनेछ, गरिएका कर्म सिद्ध रहनेछन् सज्जनले। यी कार्य गरेका खण्डमा अत्यन्त शुभ रहनेछ, नातिनु होला। यहाँनिर तपाईँको चाहिँ गुरुले धेरै कुरा भन्नुभयो, मैले त केही पनि बुझिनँ भन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ होला। मैले यो विस्तृत रूपमा नयाँ व्यक्तित्वहरूलाई सम्झाइदिएको छु सज्जनबिन। हजुरको यहाँनिर शुभकारक रहनेछ निष्कर्षमा। असाढ 29 गते पछिको जुन समय रहेको छ शनिको शुभ प्रभाव हजुरलाई भन्दैछ। पहिलो कुरा कुम्भ राशिका व्यक्तित्वका लागि यहाँनिर प्रत्येक क्षेत्र, चाहे रियल इस्टेट होस्, चाहे जग्गा जमिन धनसँग या भवनसँग जोडिएका काम कारोबार या IT क्षेत्रमा या तपाईँको चाहिँ दाम्पत्य जीवनमा अनेकौं प्रकारका तनाव, टेन्सन, उल्झनहरू सिर्जना भइराखेको छ भने त्यहाँनिर पनि तपाईँको चाहिँ शुभकारक स्थिति, भाग्यले साथ दिने स्थिति कुम्भ राशिका महानुभावहरूका लागि बन्नुका साथसाथै हजुरका नवीनतम कार्यमा जुन इच्छा चाहना बोकेर या तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको थियो ती कार्यमा सफलताको समय रहनेछ। शनिले ऊर्जावान बनाउनेछन् कुम्भ राशिका व्यक्तित्वका लागि। यो कुरा सज्जन, ऊर्जावान ती व्यक्तित्वहरूलाई बनाउनेछन् जसको कुण्डलीमा यदि शनि शुभ स्थितिमा चलेको छ भनेपछि सज्जन, राहु केतु शनि शुभ छन् भने हजुरको अटोमेटिक शुभ हुनेछ सज्जन। र यदि अशुभ हुने व्यक्तित्वले के गर्ने त? अनेकौं प्रकारको बाधा, टेन्सन त झेलिराख्नु परेको छ दैनिक जीवनमा। काम गर्यो कामको जस नपाउनु, बाधा व्यवधान मडराइरहनु, जहिले होला विघ्न बाधा रहनु। त त्यस्ता व्यक्तित्वहरूले विशेष गरिकन शनिबारको दिनमा भिखारी व्यक्तित्वहरूलाई केही न केही चिज दान गरिदिनु अत्यन्त शुभ रहने गर्दछ सज्जन। र साथमा हनुमान चालिसाको पाठ हजुरका लागि रामबाण काम गर्नेछ।
साक्षात हनुमानजीको पूजा आराधना गर्नु हजुरका लागि अत्यन्त शुभ रहनेछ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि फाइनेन्सियल सेक्टरमा या हजुरको दाम्पत्य जीवनमा या त घर परिवारमा जुन सम्बन्ध बिग्रिराखेको अवस्था छ भने या धनहानिको स्थिति बनिराखेको छ भने पक्कै पनि शुभ रहनेछ सज्जन। शनिको प्रभावले हजुरहरूका लागि यहाँनिर नशा सम्बन्धी प्रब्लम या पेट सम्बन्धी ग्रसित हुनुपर्ने अवस्था या हड्डी जोर्नी दुखाइको समस्या या भ्रम इल्युजन तपाईँको चाहिँ राहुको प्रभावले पनि बनाइदिन सक्छ। सही डिरेक्सनमा चलेको व्यक्तिलाई तपाईँको चाहिँ मोड दिन पनि सक्छ। यानि काल सर्पको प्रभाव यदि कुण्डलीमा बनेको छ भने अनेकौं प्रकारको बाधा पनि बनिदिन सक्छ सज्जन, बाधक पनि बनिदिन सक्छ। त हजुरले महामृत्युञ्जय मन्त्रको जप गर्नु अत्यन्त शुभ रहन्छ जसको काल सर्पयोग बनेको छ। मनसा देवी भगवतीलाई स्मरण गर्नु, नाग सूक्तको पाठ गर्नु, पञ्चमीको दिनमा माछा मासु त्यस्ता तामसिक जन्य चिजहरूको भोजन नगर्नु, शुद्ध रहेर सेतो वस्त्र धारण गरेर नाग देवताको पूजा आराधना गर्नु अत्यन्त शुभ रहनेछ हजुरका लागि। जसको कुण्डलीमा यदि तपाईँको चाहिँ काल सर्पयोग बनेको छ भने यो म ग्यारेन्टी दिन्छु सज्जनवृन्द, हजुरले एकदमै अन्तस्करण शुद्ध पवित्र बनाएर हजुरले पूजा गर्नुहुन्छ, एउटा फुलै चढाउनुहुन्छ, थोरै जलै अर्पण गर्नुहुन्छ भने हजुरको श्रद्धा र भक्तिको तपाईँको चाहिँ त्यहाँनिर परीक्षा हुन्छ सज्जन। सबै चिज त भगवानसँग छ, उहाँलाई दिनु के छ? हजुरको भक्ति, हजुरको श्रद्धा, हजुरको विश्वास, हजुरको प्रेम दिनुपर्छ सज्जन। त शुभ रहनेछ, जय रहोस्, नआत्तिनु होला, शुभ अवश्य पनि रहनेछ। यहाँनिर शनिको कृपा हजुरका लागि बन्दैछ। शनि बक्री रहे सँगसँगै कुनै पनि काम कारोबार गर्दा धैर्यता राखेर अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। पञ्चमुखी हनुमानजीको दिव्य कृपा हजुरहरूको जीवनमा यदि बाधा व्यवधान आएका छन् भने हटेर जाउन्। शुभ रहोस्, जय श्री राम।